नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी डाक्टर जोसेफ मर्फीद्वारा लिखित विश्वप्रसिद्ध पुस्तक तपाईंको अवचेतन मनको शक्तिको सारांश लिएर उपस्थित भएका छौँ। यो पुस्तकले हाम्रो मनले कसरी काम गर्छ र हामीले आफ्नो अवचेतन मनको शक्तिको प्रयोग गरेर कसरी जीवनमा सफलता, खुसी र समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरा सिकाउँछ। तपाईंभित्र खजाना छ। मानिसहरू प्राय बाहिरी दुनियाँमा धन र खुसी खोजिरहेका हुन्छन्, तर डाक्टर मर्फी भन्छन् कि वास्तविक खजाना हामीभित्रै छ। त्यो खजाना हो हाम्रो अवचेतन मन। तपाईसँग एउटा यस्तो शक्ति छ जसले तपाईलाई रोगबाट मुक्ति गर्न सक्छ, गरिबीबाट धनी बनाउन सक्छ र दुःखबाट सुखतर्फ लैजान सक्छ। चुम्बकको उदाहरण लिउँ। एउटा चुम्बकीय शक्ति भएको फलामले आफ्नो तौलभन्दा 12 गुणा बढी तौल उठाउन सक्छ, तर यदि त्यसबाट चुम्बकीय शक्ति निकालिदियो भने त्यसले एउटा प्वाख पनि उठाउन सक्दैन। मानिसहरू दुई प्रकारका हुन्छन्। एक, चुम्बकीय मानिस, जो आत्मविश्वास र विश्वासले भरिएका हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि उनीहरू सफल हुनका लागि जन्मिएका हुन्। दुई, चुम्बकीय शक्ति नभएका मानिस, जो डर र शङ्काले भरिएका हुन्छन्। तपाई चुम्बकीय व्यक्ति बन्न सक्नुहुन्छ यदि तपाईले आफ्नो अवचेतन मनको शक्तिलाई बुझ्नुभयो र प्रयोग गर्नुभयो भने। मनले कसरी काम गर्छ? हाम्रो मन एउटा छ, तर यसका दुईवटा फरक कार्यहरू छन्। डाक्टर मर्फीले यसलाई दुई भागमा विभाजन गरेका छन्। एक, चेतन मन। यो तार्किक हुन्छ, यसले सोच्छ, योजना बनाउँछ र निर्णय लिन्छ। यो जहाजको कप्तान जस्तै हो। दुई, अवचेतन मन। यो एउटा वफादार इन्जिन जस्तै हो जसले कप्तानको आदेश पालना गर्छ। यसले तर्क गर्दैन, केवल आदेश पुरा मात्र गर्छ। बगैँचाको उदाहरण। तपाईको मन एउटा बगैँचा हो। तपाईको चेतन मन माली हो। तपाई दिनभरि जे सोच्नुहुन्छ त्यो बिउ रोप्नु जस्तै हो। यदि तपाईले काँडा, नकारात्मक विचार रोप्नुभयो भने तपाईले काँडा नै पाउनुहुनेछ। यदि तपाईले गुलाब, सकारात्मक विचार रोप्नुभयो भने तपाईले सुन्दर फूल पाउनुहुनेछ। अवचेतन मनले राम्रो वा नराम्रो छुट्याउँदैन। यसले मात्र तपाईको विचारलाई वास्तविकतामा बदलिदिन्छ। सुझावको शक्ति। हाम्रो अवचेतन मन सुझावहरूप्रति धेरै संवेदनशील हुन्छ। बाहिरी संसारबाट आउने सुझावहरूले हाम्रो जीवनलाई नियन्त्रण गरिरहेका हुन्छन् जबसम्म हामी सचेत हुँदैनौँ। उदाहरण, यदि तपाई कोही मानिस डुङ्गामा यात्रा गरिरहेको छ र तपाईले उसलाई गएर भन्नुभयो, तपाई धेरै बिमारी जस्तो देखिनु भएको छ, सायद तपाईलाई सी सिकनेस हुन्छ भने ऊ साँच्चै बिमारी हुन सक्छ, किनकि उसले तपाईको सुझावलाई स्वीकार गर्यो र डरायो। तर यदि तपाईले त्यही कुरा एउटा अनुभवी नाविकलाई भन्नुभयो भने उसले हाँसेर तपाईको कुरा उडाइदिन्छ, किनकि उसको अवचेतन मनमा म बिरामी हुन्छु भन्ने डर छैन। आत्मसुझाव। तपाईले आफैलाई दिने सुझाव सबैभन्दा शक्तिशाली हुन्छ। कहिल्यै नभन्नुहोस् म यो गर्न सक्दिनँ, म बिमारी हुन्छु वा म असफल हुन्छु। यसको सट्टामा बरु भन्नुहोस्, म यो मेरो अवचेतन मनको शक्तिले प्राप्त गर्न सक्छु, म दिन प्रतिदिन स्वस्थ हुँदैछु। मानसिक उपचार। प्राचीन समयदेखि नै मानिसहरूले विश्वासको माध्यमबाट ठूला ठूला रोगहरू निको पारेका छन्। डाक्टर मर्फी भन्छन् कि निको पार्ने शक्ति डाक्टरको औषधि मात्र होइन, बिरामीको अवचेतन मनमा हुन्छ। कुनै पनि उपचार विधिको मुख्य तत्त्व भनेको विश्वास हो। जब तपाई कुनै औषधि खानुहुन्छ, तपाईको मनमा यो औषधिले मलाई निको पार्छ भन्ने विश्वास लाग्छ र त्यही विश्वासले अवचेतन मनलाई सक्रिय गरी शरीरलाई निको पार्छ। वैज्ञानिक प्रार्थना। यो अन्धविश्वास होइन, यो एउटा प्रक्रिया हो जहाँ तपाई आफ्नो इच्छालाई स्पष्ट रूपमा अवचेतन मनमा पठाउनुहुन्छ। शान्त ठाउँमा बस्नुहोस्, आफ्नो शरीरलाई शिथिल छोड्नुहोस्, आफूले चाहेको स्वास्थ्य वा नतिजाको बारेमा सोच्नुहोस्, त्यो पुरा भइसकेको महसुस गर्नुहोस्। धन र समृद्धि प्राप्त गर्ने तरिका। धनको निन्दा नगर्नुहोस्। धनको निन्दा नगर्नुहोस्। यदि तपाईले पैसालाई सबै खराबीको जड भन्नुभयो भने पैसा तपाईबाट टाढा भाग्छ। जसरी तपाईको आफ्नो साथीको आलोचना गर्नुभयो भने ऊ टाढिन्छ, पैसा पनि त्यस्तै हो। समृद्धिको भावना म धनी छु वा म सफल छु भनेर मात्र पुग्दैन, त्यो भावना भित्रैबाट महसुस गर्नुपर्छ। सुत्नु अघि धन र सफलता शब्दहरू शान्त भएर दोहोऱ्याउनुहोस्। ईर्ष्या नगर्नुहोस्। अरूको धन र सफलता देखेर ईर्ष्या गर्नु भनेको आफैलाई गरिब बनाउनु हो। अरूको सफलतामा खुसी हुनुहोस्। यसले तपाईको अवचेतन मनलाई सफलता राम्रो हो भन्ने सन्देश दिन्छ। लेखकको सुझाव: सधैँ भन्नुहोस्, मलाई पैसा मनपर्छ। म यसलाई बुद्धिमानीपूर्वक, रचनात्मक र न्यायिक रूपमा प्रयोग गर्छु। पैसा मेरो जीवनमा निरन्तर बगिरहन्छ। सम्बन्धहरू सुधार गर्ने उपाय। तपाईँ अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ त्यो वास्तवमा तपाईको आफ्नै मनको प्रतिबिम्ब हो। स्वर्ण नियम: अरूले तपाईसँग जस्तो व्यवहार गरून् भन्ने चाहनुहुन्छ, तपाईले पनि उनीहरूसँग त्यस्तै सोच्नु पर्दछ। यदि तपाईले कसैलाई घृणा गर्नुहुन्छ भने त्यो घृणाले विषको काम गर्छ र तपाईको आफ्नै शरीर र मनलाई नोक्सान पुर्याउँछ। वैवाहिक जीवन। सम्बन्ध विच्छेद वा झगडा त्यति बेला सुरु हुन्छ जब मनमा अविश्वास र रिसले ठाउँ लिन्छ। आफ्नो जीवनसाथीलाई परिवर्तन गर्न नखोज्नुहोस्। केवल उनीहरूको राम्रा पक्षहरूको कदर गर्नुहोस् र प्रेमपूर्ण विचारहरू पठाउनुहोस्। क्षमाको शक्ति। डाक्टर मर्फीका अनुसार धेरैजसो रोग र अशान्तिको कारण अरूलाई माफ गर्न नसक्नु हो। जब हामी कसैप्रति रिस पालेर राख्छौँ, हाम्रो अवचेतन मनमा नकारात्मकता जम्मा हुन्छ। माफी गर्नु भनेको के हो? माफी गर्नु भनेको त्यो व्यक्तिलाई मन पराउनु वा उनीहरूसँग सम्बन्ध राख्नु होइन। यसको अर्थ हो आफ्नो मनबाट त्यो रिस र बदलाको भावनालाई त्याग्नु। जबसम्म तपाईँ अरूलाई माफ गर्नुहुन्न, तपाईँ आफै स्वतन्त्र हुन सक्नुहुन्न। आफैलाई पनि माफ गर्न नबिर्सिनुहोस्। गल्ती सबैबाट हुन्छ, त्यसलाई स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस्। डरमाथि विजयी। डर मानिसको सबैभन्दा ठूलो शत्रु हो। असफलताको डर, रोगको डर वा मृत्युको डर। तर डर वास्तवमा एउटा विचार मात्र हो। डर हटाउने विधि। 1. डरको सामना गर्नुहोस्। जुन कुरासँग डर लाग्छ त्यो काम गर्नुहोस्। लेखकले भन्छन्, जुन कुरासँग डराउनुहुन्छ त्यो गर्नुहोस् र डरको मृत्यु निश्चित छ। 2. विपरीत सोच्नुहोस्। यदि तपाईलाई म असफल हुन्छु भन्ने डर लाग्यो भने तुरुन्तै त्यसलाई म सफल हुनेछु भन्ने विचारले विस्थापन गर्नुहोस्। 3. कल्पना गर्नुहोस्। शान्त भएर बस्नुहोस् र कल्पना गर्नुहोस् कि तपाईले त्यो डरलाग्दो काम सफलतापूर्वक गरिसक्नुभयो। मुख्य प्रविधिहरू। पुस्तकमा अवचेतन मनलाई रिप्रोग्राम गर्नका लागि केही विशिष्ट विधिहरू दिएका छन्। 1. मानसीकरण। आफ्नो लक्ष्य पूरा भइसकेको मानसिक चित्र बनाउनुहोस्। उदाहरणका लागि यदि तपाईँ नयाँ घर चाहनुहुन्छ भने त्यो घरमा बसिरहेको, झ्यालबाट बाहिर हेरिरहेको र त्यहाँको हावा महसुस गरिरहेको कल्पना गर्नुहोस्। यो जति स्पष्ट हुन्छ, अवचेतन मनले यसलाई त्यति नै छिटो स्वीकार गर्छ। 2. निन्द्राको विधि। जब हामी निन्द्रामा जान्छौँ, हाम्रो चेतन मन शान्त हुन्छ र अवचेतन मन सबैभन्दा बढी सक्रिय हुन्छ। त्यसैले सुत्नुभन्दा ठिक अगाडि आफ्नो इच्छालाई सानो वाक्यमा बदल्नुहोस्, जस्तै म पूर्ण रूपमा स्वस्थ छु वा म धनी छु, र यसलाई लोरी गाए जस्तै दोहोऱ्याउँदै निदाउनुहोस्। 3. धन्यवाद प्रविधि। तपाईको इच्छा पूरा हुनु अघि नै धन्यवाद दिनुहोस्। परमेश्वर, ब्रह्माण्ड, मलाई यो सफलता दिनुभएकोमा धन्यवाद। कृतज्ञताले तपाईको विश्वासलाई बलियो बनाउँछ। बाउडोइन प्रविधि। आफ्नो उद्देश्यलाई एउटा छोटो र सम्झन सजिलो वाक्यमा समेट्नुहोस्। शान्त अवस्थामा बस्नुहोस् र त्यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। निष्कर्ष। तपाईको अवचेतन मनको शक्ति पुस्तकको मुख्य सन्देश यो हो, तपाईको विचार नै तपाईको भाग्य हो। तपाई बाहिरी परिस्थितिको शिकार होइन, तपाई आफ्नै मनको मालिक हुनुहुन्छ। यदि तपाईले आफ्नो सोच्ने तरिका बदल्नुभयो भने तपाईले आफ्नो जीवन बदल्न सक्नुहुन्छ। तपाईको अवचेतन मन एक विशाल महासागर जस्तै हो र तपाईको चेतन विचारहरू त्यसमा चल्ने जहाज हुन्। जहाजलाई सही दिशामा लैजानुहोस् र तपाई निश्चित रूपमा आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। आजैदेखि नकारात्मक कुरा सोच्न बन्द गर्नुहोस् र केवल प्रेम, सद्भाव, स्वास्थ्य र समृद्धिको बारेमा सोच्नुहोस्। चमत्कार तपाईको जीवनमा घट्नेछ। महत्त्वपूर्ण नोट: यो सारांश पुस्तकका मूल पाठहरूमा आधारित छन्। यसलाई जीवनमा उतार्नका लागि केवल पढेर पुग्दैन। यहाँ दिएका प्रविधिहरू जस्तै निन्द्रा अघिको मानसीकरण, नियमित अभ्यास गर्नुपर्दछ। साथीहरू, तपाईंलाई आजको पुस्तक तपाईंको अवचेतन मनको शक्तिको सारांश कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र तपाई अर्को कुन पुस्तकको सारांश सुन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, नमस्कार।